दर्शकवृन्द, लामो कपाल, मोटो घाटो ज्यान हेर्दा लाग्छ यिनी कुनै फिल्म खेल्ने मान्छे हुन्, पुटुक्क भुँडी लागेका खानदानी मान्छे हुन्। तर नझुक्किनुहोस्, यी हुन् 32 वर्षीय महिलालाई होटलमा लगेर मुखमा सिरानी कोचेर हत्या गरेर 8-8 महिनादेखि फरार रहेका बागलुङको गलकोट नगरपालिका 9 मलमका 29 वर्षीय संजय विक।
र अब यसले उसमा मुखमा चाहिँ सिरानी कोचेर त्यसरी मारेको चाहिँ देखिन्छ। शिला रेस्टुरेन्टमा चाहिँ काम गर्दै आएकी वर्ष 32 की सुकु विक युनिक होटलको कोठा नम्बर 202 मा अचेत अवस्थामा चाहिँ फेला परेको थियो।
घटना हो 2080 साल मङ्सिर 5 गतेको। त्यो दिन तनहुँ घर भई पोखराको नागढुङ्गा स्थित शिला रेस्टुरेन्टमा काम गर्दै आएकी 32 वर्षीय सुकु विक युनिक होटलमा अचेत अवस्थामा भेटिएकी थिइन्। उनलाई उद्धार गरी चरक मेमोरियल अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। उनै सुकमायालाई युनिक होटलमा लगेर हत्या गरेको आरोपमा प्रहरीले 8 महिनापछि गैडाकोट 12 हर्कपुरबाट पक्राउ गरेको हो। आखिर घटना के थियो त? प्रहरी कसरी 8 महिनामा सञ्जयलाई पक्राउ गर्न सफल भयो त?
घटना चाहिँ 2080 मङ्सिर 5 गते जिल्ला तनहुँ भीमात घर भई कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गा स्थित रहेको शिला रेस्टुरेन्टमा चाहिँ काम गर्दै आएकी वर्ष 32 की सुकु विक युनिक होटलको कोठा नम्बर 202 मा अचेत अवस्थामा चाहिँ फेला परेको थियो र हामी तुरुन्तै घटनास्थलमा चाहिँ त्यतिखेर पुगेका थियौँ र 202 मा जुन मृतक सुकु विक अचेत अवस्थामा फेला परेको र तत्काल हस्पिटल यो चरक मेमोरियल अस्पतालमा लैजाँदा चिकित्सकले मृत्यु घोषणा चाहिँ गरेको थियो। र त्यति बेला हामीले बुझ्दाखेरि प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ के भनौँ न तथ्य फेला परेको थियो भने निज महिला सोही दिन सोही 5 गते 1500 बजे साथीलाई भेट्न जान्छु भनेर चाहिँ हिँडेको, शिला रेस्टुरेन्टबाट चाहिँ निस्केको र युनिक होटलको कोठा नम्बर 202 मा नामथर पत्ता नखुलेको अन्दाजी वर्ष 29-30 को पुरुष व्यक्तिसँग बसेको हैन भन्ने त्यति बेला चाहिँ प्रारम्भिक अनुसन्धानबाट चाहिँ फेला पर्यो। र उक्त घटनाको घटनास्थल लासाज मुचुल्का पोस्टमार्टम रिपोर्टबाट समेत सुकु विकको मृत्यु सामान्य तवरबाट नभई यो चाहिँ कर्तव्य ज्यान हैन बाट भएको भन्ने चाहिँ देखियो। र देखिसकेपछि हामीले प्रारम्भिक अनुसन्धान अगाडि बढायौँ। त्यसै क्रममा सीसीटीभी फुटेज हैन, सिडिआर, फोन लोकेसन लगायतको आधारमा हामीले प्रारम्भिक अनुसन्धान चाहिँ सुरु गऱ्यौँ। र अनुसन्धानको क्रममा के खुल्न आयो भने एउटा आर्यन मूलको जस्तो देखिने the north face लेखेको निलो रङको टोपी समेत ज्याकेट लगाएको व्यक्तिले आफ्नो नाम राजन गुरुङ भनी होटल युनिकको कोठा नम्बर 202 मा त्यो चाहिँ अभिलेखमा चाहिँ त्यो लेखाएर रहेछ हैन, यो के अरे राजन गुरुङ भनेर त्यो होटलको उसमा चाहिँ अभिलेखमा चाहिँ लेखेको रहेछ। र त्यो कोठा नम्बर 202 मा चाहिँ एउटा बोतलको बियर, त्यो चाहिँ प्रयोग नभएको सेवन नगरेको बियरको बोतल र दुईवटा जुस र ग्लास समेत चाहिँ त्यहाँ फेला परेको थियो हैन। र अब अनुसन्धान गर्दै जाँदाखेरि सुकु विकको हत्या पश्चात निजको साथमा रहेको आइफोन हैन त्यो व्यक्तिले हत्या गर्यो, गरिसकेपछि आइफोन 13 प्रो म्याक्स चाहिँ उसले लिएर गएको थियो र सिक्री पनि, एउटा सुनको सिक्री पनि लिएर गएको थियो। र यो आइफोन चाहिँ अब भनौँ न हामीले अब त्यसको अनुसन्धान गर्ने क्रममा राजेश बुढाथोकीलाई निजले 40,500 मा बेचेको भन्ने खुल्न आयो। त्यहाँबाट अब यसको ठ्याक्क अनुसन्धानको हाम्रो मेन अब त्यो भनौँ न लिङ्क चाहिँ त्यहाँबाट ऊ भयो हैन। र 40,500 मा चाहिँ बिक्री गरेको भन्ने खुल्नमा आयो र राजेश बुढाथोकीलाई पक्राउ गरियो हैन। गरिसकेपछि अरू अब उसको यो संजय विक हो भन्ने कुरा पनि पत्ता लाग्यो र उसको नर्थ फेस लेखेको निलो रङको ज्याकेट र पोको कम्पनीको मोबाइल पनि चाहिँ बरामद भयो हैन। त्यहाँबाट उनै हो भन्ने खालको पुष्टि भयो। र संजय विकको डेरा कोठाबाट बरामद भई आएको पोको मोबाइल अनुसन्धान गर्दा सुकु विकको मोबाइल नम्बर स्क्रिनसट गरिराखेको तस्बिर र सुकु विकको आइफोन मोबाइल समाई फोटो खिचेको तस्बिर समेत फेला पर्यो हैन। अब चाहिँ यही मान्छे हो भन्ने पुष्टि चाहिँ भयो।
र सुकु विकको मृत्युको कारण लिगेचर स्ट्राङ्गुलेसन विथ स्मदरिङ भन्ने सब परीक्षण प्रतिवेदन प्राप्त भएको। यो भने चाहिँ मर्डरै गरेर हैन, कर्तव्य गरी मारेको भन्ने पनि पोस्टमार्टम रिपोर्टबाट पनि खोल्नमा आयो। र अनुसन्धानको क्रममा सङ्कलन भएको तस्बिर सीसीटीभी फुटेजमा देखिएको व्यक्ति र होटल युनिकको कोठा नम्बर 202 मा सुकु विकलाई लिइगएका व्यक्ति संजय विक रहेको भन्ने होटल सञ्चालक देख्ने साथी आफन्तले समेत शनाखत पनि गरिदियो हैन। अझ पुष्टि भयो, थप प्रमाण अझ। र सीसीटीभी फुटेज अन्य प्राविधिक विश्लेषण गर्दा सुकु विकको घाँटी थिची कर्तव्य गरी ज्यान लिने व्यक्ति संजय विक रहेको पुष्टि भएको हुँदा जाहेरी दरखास्त उसको आफन्तबाट हामीले जाहेरी दरखास्त तत्काल लियौँ। जाहेरी दरखास्त लिइसकेपछि अदालतबाट हामीले पक्राउ अनुमति लिएर निजलाई खोज तलास भइराखेको थियो र यो मान्छे बिचमा फेरि एकचोटि यो भनौँ न कर्तव्य गरी मारेर भागिसकेर फेरि बिचमा आएको थियो। त्यो आएको पनि प्रहरीलाई जानकारी भयो, तर हाम्रो भनौँ न त्यति बेला अलिकति अब त्यसलाई फलो गर्दा गर्दै फेरि यो चाहिँ कास्की जिल्लाबाट भाग्न सफल भएको थियो र यो इन्डिया पुगेको थियो। इन्डियाबाट फेरि यो नेपाल छिरेको छ भन्ने खालको जानकारी आयो र आइसकेपछि यो गैँडाकोट नगरपालिका वडा नम्बर 12 हर्कपुर स्थित डेरा कोठामा लुकीछिपी बसेको भन्ने खालको सूचना चाहिँ आयो र सूचना आइसकेपछि 2081 4/2 गते बिहान गैँडाकोट नगरपालिका वडा नम्बर 12 हर्कपुरबाट यो मान्छे पक्राउ पर्यो हैन। र यसको नाम संजय विक, यसको वर्ष 29 देखियो र यसको ठेगाना बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 9 र हाल पोखरा महानगरपालिका वडा नम्बर 7 मा बसोबास गर्ने गरेको। यसको पेसा चाहिँ मजदुरी देखियो। शैक्षिक योग्यता यसले 3 कक्षा पास गरेको भन्ने बुझियो र यसको आपराधिक पृष्ठभूमि के रहेछ भनेर हामीले हेर्दा यो संजय विक यसभन्दा अगाडि 2072 असार 19 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट चोरी मुद्दामा परेको रहेछ र 2 वर्ष जेल सजाय भुक्तान पनि गरिसकेको देखियो। त्यस्तै गरी 2073 5/1 गते वडा प्रहरी कार्यालय बैदामबाट अभद्र व्यवहार मुद्दामा मुद्दा चलेको चाहिँ अभिलेख, हाम्रो आपराधिक अभिलेख यसको के अरे सिआरएस हेर्दाखेरि त्यो चाहिँ देखियो। अब यहाँसम्म केही छ यो घटनाको सम्बन्धमा?
कारण चाहिँ के कारण चाहिँ
छैन होला नि। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट चाहिँ के देखियो भने जस्तो यो अब त्यहाँ गयो हैन, अर्को साथीले अब यो जुन मृतकलाई चिनाइदियो, चिनाइदिइसकेपछि उनीहरूको अब के सहमति थियो थाहा छैन हैन, होटलको कोठासम्म यिनीहरू पुग्छन् र पुगिसकेपछि अब उसले सिक्री पनि अब देख्यो, ठुलै सिक्री सुनको हैन, मोबाइल पनि यो आइफोन 13 प्रो म्याक्स देख्यो। अब यो त अब आपराधिक मनोवृत्तिको मान्छे, अब फेरि सामान्य मजदुरी गर्ने, अब त्यहाँ त 2-3 लाखको सामान देख्यो नि त, अनि त्यही भएको हुनाले यो लोभिएर हुनसक्छ हैन। तर अझै अनुसन्धान चाहिँ चलिराखेको छ र उसले अब एउटा कुरा चाहिँ के छ भने साबिती बयान चाहिँ गरेको अवस्था छ, साबित चाहिँ अब भइ नै सक्यो हैन। अब त्यहाँ चाहिँ बिहे गर्ने कुरा पनि अहिले उसले भनेको रहेछ, बिहे चाहिँ उसले गरौँ भनेर भनेको हैन, अनि उसले नमानेको भन्ने छ। अब उसले अझै त्यो बहाना पनि गरेको हुनसक्छ, विभिन्न बहाना, किनकि यो चाहिँ आपराधिक पृष्ठभूमि पनि यसको अलिकति प्रोफेसनल टाइपको मान्छे पनि भएको हुनाले यसले त्यो गरे हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ, हामीलाई अहिलेसम्मको अनुसन्धान र यसको सबै पृष्ठभूमि हैन, त्यहाँको परिस्थिति हेर्दा चाहिँ के देखिन्छ भने अब सम्पत्तिकै लागि हुनसक्छ सिक्री र त्यो उसको लोभले हुनसक्छ हैन। त्यहाँ सामान्य यिनीहरूको झगडा जस्तो चाहिँ हुन्छ र भइसकेपछि उसले सिरानी हैन, सिरानीको मद्दतले घाँटीमा पनि स्ट्राङ्गुलेसन छ हैन, त्यहाँ चाहिँ भनौँ न घाँटी समाएको ऊ पनि थियो त्यति बेला। र अब यसले उसमा मुखमा चाहिँ सिरानी कोचेर त्यसरी मारेको चाहिँ देखिन्छ।
यो उनीहरू चाहिँ मृतक र निज चाहिँ जोडिएको कति सम्बन्ध कति भर रहेछ के रहेछ?
यो चाहिँ अहिलेसम्मको अनुसन्धानबाट त्यस्तो लामो छैन। अर्को एकजना व्यक्ति छ विजय परियार होइन, विजय परियार भन्ने चाहिँ साथी छ, त्यो साथीले चाहिँ भनौँ न परिचय गराइदिएको देखिन्छ र यिनीहरूको त्यस्तो लामो चाहिँ सम्बन्ध देखिँदैन होइन, नयाँ नयाँ नै देखिन्छ।
महिला पनि विवाहित हुनुहुन्थ्यो।
विवाहित हो, विवाहित र एकजना छोरा पनि रहेको होइन, उता उसमा रहेको, तनहुँमा रहेको भन्ने चाहिँ बुझिरहेको छ।
सञ्जयको श्रीमती पनि भएको भन्ने थियो।
हो,
सुनको यो सबै बिक्री गर्न उसको पनि संलग्नता त्यस्तो के देखिएछ?
उसले चाहिँ त्यो सुन यता वडा नम्बर 15 बुद्ध चोकमा बेचेको भन्ने तथ्य चाहिँ फेला पर्यो र हामीले पक्राउ पनि गरिसकेका छौँ। पक्राउ आज कि हिजो? हिजो पक्राउ, हो, पक्राउ गरेर हामीले अनुसन्धान गरिराखेका छौँ।
होइन भन्नाले हिजो थिच्यो, आज चाहिँ नियन्त्रणमा ल्याएको छ।
अब त्यो चाहिँ मर्डर केसमा संलग्नता हुने कुरा भएन, भएको छैन। उसले चाहिँ सुन किनेको, चोरीको सुन पनि किन्न पाइएन नि त, होइन? बिना प्रमाण, बिना चाहिँ बिल किन्न नपाइने भएको हुनाले हामीले त्यो चोरीतर्फको अनुसन्धानको लागि उहाँलाई पनि समाएको छौँ। सुन चाँदी व्यवसायी भनौँ न, ती सुन व्यवसायीलाई पनि पक्राउ गरेका छौँ। अरू
त्यो अर्को रेस्टुरेन्ट छ नि सर, त्यो जुन उसले काम गर्ने शिला रेस्टुरेन्ट होला, त्यसमा चाहिँ अलिकति त्यस्तै खालको धन्दा गतिविधिहरू हुने र त्यहीँबाट सम्पर्क भएको भन्ने पनि हो त्यस्तो हो।
युनिक एसिला। अब त्यो चाहिँ ठ्याक्कै अहिले हामीले तपाईँले भने जस्तै अनुमान चाहिँ हाम्रो पनि छ, होइन? तर अब कसैले पनि नस्वीकारेको अवस्था र प्रमाण पनि नभएको अवस्थामा अहिले चाहिँ भन्न सक्ने अवस्था रहेन। तर तपाईँले भने जस्तो हाम्रो पनि अनुमान चाहिँ त्यही छ।